आदरणीय दर्शकवृन्द नमस्कार, कारखाना मिडियामा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ रास्वपाका कर्णाली प्रदेशका सहमहामन्त्री तथा कर्णालीका प्रभावशाली नेता हरिप्रसाद अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई सर्वप्रथम त बधाई छ।
धन्यवाद।
सुर्खेत 2मा जित्न सफल हुनुभयो। रास्वपाले कर्णालीबाट सिट जितेको छ, तर कर्णाली प्रदेशभरि पार्टी कमजोर देखिएको छ, किनभने विकट एरियामा रास्वपाको दबदबा अझै पनि देखिएन। देशभर एक किसिमको लहर चलिरहेको बेला कर्णालीका विकट एरियामा देखिएन। यो विषयमा यहाँको बुझाइ के छ?
सर्वप्रथम त हाम्रो पार्टीका उम्मेदवार रमेश कुमार सापकोटालाई सुर्खेती जनता निर्वाचन क्षेत्र नम्बर 2 का जनताले चाहिँ अपार माया गरेर अत्याधिक मतका साथ विजय गराइदिनु भएको छ। त्यसकारण म सर्वप्रथम त निर्वाचन क्षेत्र नम्बर 2 का जनतालाई धेरै धेरै यहाँका मतदाताहरूलाई समग्रमा म धेरै धेरै बधाई तथा शुभकामना दिन पनि चाहन्छु। र पार्टीको तर्फबाट जसरी देशभरि लहर चलेको छ त्यो कुरा चाहिँ कर्णालीमा लहर चलेन भन्ने कुरालाई मैले स्वाभाविक ढङ्गले लिएको छु। किन भन्दाखेरि कर्णालीमा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन निर्माणकै क्रम पनि 1-1.5 वर्ष जस्तो मात्रै भयो। पार्टी स्थापना भएको लामो भए पनि पार्टीलाई अलि साङ्गठनिक हिसाबले बनाउनको लागि हामी 1-1.5 वर्षदेखि लाग्यौँ र अझै पनि हामी डोल्पा जस्तो जिल्लामा हाम्रो जिल्ला कमिटी नै हामीले बनाउन सकेका छैनौँ। त्यसो हुँदाखेरि स्वाभाविक ढङ्गले हामीले यसलाई लिएका छौँ। तर जनताको चाहिँ विगतभन्दा अहिले निकै ठुलो उत्साह चाहिँ देखिन्छ, किनकि हाम्रो त्यो तपाईँले समानुपातिक मतहरू हेर्नुभयो भने पनि देख्नुहुन्छ जनताको जनलहर चाहिँ खस्केको चाहिँ धेरै होइन, तर हामीले सोचे जस्तो हामीले चाहिँ निर्माण गर्न नसकेको चाहिँ साँचो हो।
अब यसमा कर्णालीका विकट एरियामा त भन्नु भने, तर सुर्खेतको विकट एरिया हो पश्चिम सुर्खेत पनि। चौकुनेका मतदाताले एकदमै धेरै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई वा घन्टी चिन्हलाई मतदान गर्नुभएको छ। जुम्लामा भयो, मुगुमा भयो, त्यहाँ प्रभाव नपर्ने, तर सुर्खेतको विकट एरिया जुम्ला मुगु जत्तिकै एरिया विकट एरियामा सुर्खेतको पश्चिम लगाम धनरास भयो, चौकुनेको एरियामा यहाँले कसरी प्रभाव पार्नुभयो?
हामीले खास गरी चौकुनेमा सङ्गठन निर्माण गर्न लागेको करिब करिब 1.5 वर्ष जति भयो। हामीले त्यहाँ एकदमै हामी अहिले पनि त्यहाँका दुईवटा वडा चाहिँ हामीले अधिवेशन गरिसकेका छौँ र हामीले 7वटा वडामा हामीले भेला गरेर कमिटी निर्माण गरिसकेका छौँ र 2-3वटा वडामा अहिले पनि एक प्रकारको तदर्थ टाइपको कमिटी छ र त्यहाँ चाहिँ अहिले धेरै नेता कार्यकर्ताहरू पनि त्यहाँ लाग्नु भएको छ। र तपाईँलाई अर्को भन्दैछु म, कर्णाली प्रदेशका सबै पालिकाभन्दा आज पनि सबभन्दा बढी पार्टी सदस्यता भएको पालिका कहीँ हो भने त्यो चौकुने गाउँपालिका हो, जहाँ त्यो मेरो आफ्नो पालिका पनि पर्छ। त्यसो हिसाबले पनि चौकुनेबाट हामीले प्रभाव पार्न सफल भयौँ। हामीले त्यहाँ पार्टीको हाम्रो तपाईँले यसो हेर्नु भने केन्द्रीय नेता हाम्रो महामन्त्री कविन्द्र बुर्लाकोटी समेत त्यहाँ पुग्नु भएको छ। पार्टीका केन्द्रीय तहका नेताहरू पनि चौकुनेमा पुगेर गतिविधि सञ्चालन गर्नुभएको छ। चौकुने मात्रै होइन, हामीले पञ्चपुरी र बराहा पनि सङ्गठन निर्माणको हिसाबले तुलनात्मक उस्तै उस्तै हो, तर चाहिँ हामी चौकुनेमै बढी प्रभाव पर्नुको कारण के भन्दाखेरि त्यहाँका नागरिकहरू सचेत भएछन् भन्ने कुरा हामीले बुझ्ने हो। त्यहाँका मान्छेहरूले रास्वपालाई चाहिँ माया गर्न थालेछन् भन्ने कुरा चाहिँ हामीले बुझ्ने हो।
सुर्खेत 2 को जस्तो वीरेन्द्रनगर नगरपालिका एमाले र काङ्ग्रेसको गढ भनेर यहाँभन्दा अगाडि चिनिएको थियो। पश्चिम क्षेत्रबाट अरूले लिड गरे पनि सुर्खेत पुग्यो भने वीरेन्द्रनगरभित्र छिर्यो भने चाहिँ एमाले जित्छ भन्ने पहिलाको एक किसिमको भाष्य निर्माण भएको थियो वा जितेको थियो, त्यति बेला त्यस्तो थियो। अहिले त्यो गढ तोडिदिनु भयो तपाईँहरूले, यो कसरी तोड्नुभयो?
राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एक त देशभरि फैलिएको एउटा लहरले एउटा काम गर्यो, दोस्रो चाहिँ हामीले चाहिँ कतिपय काङ्ग्रेस, एमाले, माओवादी भन्नेका राम्रा नेताहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनावकै मुखमा आउनुभयो, जस्तो चाहिँ हाम्रो तोरण विक, जागुराम चौधरीहरू, तपाईँको श्यामपुरीहरू, पदम वन जस्ता चाहिँ युवा नेताहरू जसले चाहिँ समाजमा राम्रो प्रभाव राख्नुभएको छ, त्यस्ता नेताहरू पनि यहाँ चाहिँ चुनावको मुखमा राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डालाई मन पराएर यता आउनुभयो र उहाँहरूसँगै एउटा ठुलो सङ्ख्यामा भ्यालीभरि एउटा प्रभाव भयो। त्यसले गर्दाखेरि उहाँहरूको अभियानले पनि एउटा काम गर्यो र उहाँहरूको सम्बन्धले पनि एउटा काम गर्यो। र अर्को चाहिँ खास गरी वीरेन्द्रनगर नगरपालिका लगायतका क्षेत्रमा यहाँ लामो समय नेकपा एमाले पार्टीले चाहिँ आफ्नो सत्ता सञ्चालन गरिराखेको थियो। तपाईँले यहाँ हेर्नुभयो भने अहिले पनि यहाँको फोहोरको व्यवस्थापन लथालिङ्ग छ, ट्राफिक व्यवस्थापन लथालिङ्ग तपाईँले देख्नुहुन्छ, खानेपानीको भताभुङ्ग अवस्था छ।
हो,
यी थुप्रै एजेन्डाले काम गर्यो। यहाँ नेपाली जनता खास गरी यो भ्यालीका सचेत मतदाताहरूलाई के थाहा भयो भन्दाखेरि सत्ता जतिचोटि बुझाए पनि यिनीहरू चाहिँ एकदम स्वार्थमा काम गरिराखेका रहेछन्, जनताको पक्षमा काम गरिराखेका छैनन् भन्ने पनि पर्यो। यो वीरेन्द्रनगर नगरपालिकाको सुकुम्बासी अव्यवस्थित बाढी पीडितका जुन जे समस्या छन् त्यो उनीहरूले वर्षौँ भोटको मात्रै राजनीति गरे। हामीले के भन्यौँ भन्दाखेरि अब हामी भोटको राजनीति गर्दैनौँ, हामी चाहिँ हाम्रो पार्टीले जारी गरेको करारपत्र जुन बाचापत्र छ त्यो अनुसार यी समस्या समाधान हुन्छन् भन्ने कुराको यहाँका मतदाताहरू एकदम आश्वस्त छन्, विश्वस्त छन्। त्यसकारण चाहिँ उनीहरूले अहिले चाहिँ त्यो पार्टीप्रति विश्वास गर्नै छोडे, उनीहरूले बार बार ढाँट्दै हिँडे भन्ने कुरा चाहिँ मतदातामा परेको छ र व्यवहारमा पनि त्यस्तो देखिन्छ। मैले तपाईँलाई अघि भनेका यी यस्ता समस्या, साना समस्याहरू सजिलै तपाईँले चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। अर्को म तपाईँलाई ज्वलन्त उदाहरण दिन्छु। केही महिना अगाडि वीरेन्द्रनगर नगरपालिकाले नगर प्रहरी नियुक्ति गरेको थियो। आज तपाईँले सडकमा जथाभावी चाहिँ तपाईँले व्यवस्थापन यो सडकमा व्यापार बिजनेसहरू गरिरहेको देख्नुहुन्छ, व्यवस्थापनै गर्न सकेन। केवल आफूलाई सलट खाने हिसाबले उनीहरूले चाहिँ यी नगर प्रहरी नियुक्ति गरेका रहेछ भन्ने जनतालाई परिराखेको छ। त्यसकारण एक अर्को चाहिँ जनतालाई यो तडक भडक पनि मन परिराखेको छैन। जनप्रतिनिधिहरूले चाहिँ तपाईँको जे प्रकारको सेवा सुविधाहरू चाहिँ लिइराखेका छन् र जनतालाई ध्यान दिइराखेका छैनन्, त्यसले पनि चाहिँ मतदातामा चाहिँ एक प्रकारको विकर्षण थियो। र हामी चाहिँ यो सुर्खेतका प्रत्येक वीरेन्द्रनगरको पनि हामी प्रत्येक घर दैलोमा प्रत्येक टोलमा पुगेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा बुझाएका छौँ, हामी खटेका छौँ। हाम्रो पार्टीका उम्मेदवार जुन प्रस्ताव गरेका थियौँ त्यो उम्मेदवारप्रति उनीहरू सहमत भएका छन्। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि दुई तिनवटा कुरा, एउटा हाम्रो एजेन्डा, दोस्रो यिनीहरूले लामो समय गरिरहेको शासनको यो भताभुङ्ग जुन अवस्था छ, जुन प्रदेश सरकार यहाँ नजिकै छ, आफ्नो घरैको नजिकको प्रदेश सरकारले पनि चाहिँ हामीलाई हेरेको छैन भन्ने जुन परेको छ, यो अव्यवस्थाका बिचमा राष्ट्रिय स्वतन्त्रप्रति मतदाताको आकर्षण हो भन्ने मलाई लाग्छ। त्यसकारण यी केही कारणले हामीले यो गढहरू चाहिँ भत्किएका छन्। र अझ तपाईँले हेर्दै जानुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति वीरेन्द्रनगर मात्रै होइन कि अन्य ठाउँहरू पनि एकदमै आकर्षणको रूपमा अगाडि बढेको कुरा करिब करिब यो चाहिँ निर्वाचनले प्रमाणित पनि गरिरहेको छ।
करारपत्रको विषयमा उठाउनुभयो, करारपत्र बमोजिमको काम गर्छ त रास्वपाले?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले करारपत्र सायद इतिहासमा पहिलो पटक यति यो करिब 69 साल साउन 7 गते स्थापना भएको पार्टी आजको मितिमा आइपुग्दाखेरि यति छोटो अवधिमा जसरी यो लोकप्रियता हासिल गरेको छ, त्यो भनेको यो पार्टीप्रति मतदाताहरूले मन पराएको कुरा हो। जुन चाहिँ अहिले हामीले करारपत्र भनेर कागजमा लेखेको मात्रै छैन, हाम्रो पार्टी सभापतिले त्यहाँ लेप्चे लगाउनु भएको छ। तपाईँले हेर्नुभयो भने त्यो बाचापत्रमा, त्यो करारपत्रमा लेप्चे लगाएर, लेप्चे लगाउने भनेको तमसुक बनाउने जस्तै हो। तपाईँले कसैको लेनदेन गर्नु भने पैसा फिर्ता गर्नुपर्छ नि, त्यस्तै नेपाली जनतामा गरिएको यो बाचा, यो प्रतिबद्धता, यो घोषणा हो। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्छ। यदि यो पुरा गरेन, यतातिर यो केन्द्रित भएन भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि ती पुराना राजनीतिक दल जस्तै हविगत हुन्छ भविष्यमा, र हामी पनि त्यो पार्टीकै समर्थन गरिरहनुपर्छ भन्ने पनि छैन। त्यसो भएर यो बाचापत्र पुरा हुने कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, सुरुवात हुन्छ, अगाडि काम बढ्छ। त्यो त हाम्रो पार्टीका चाहिँ सभापति, उपसभापति, नेताहरूले भनिरहनु भएको छ त, क्याबिनेटको पहिलो निर्णय नै यो देशमा केही परिवर्तन हुन्छ भन्ने सङ्केत तपाईँ भेट्नुहुन्छ भनेर भन्नुभएको छ। त्यसकारण यो बाचापत्र पुरा हुने कुरामा कतै दुविधा छैन।
यो बाचापत्रमा दुविधा छैन भन्नुभयो। यहाँभन्दा अगाडि तपाईँहरूकै पार्टीको वरिष्ठ नेता बालेन्द्र शाहलाई तपाईँकै पार्टीले प्रधानमन्त्रीको उम्मेदवार बनाउँछौँ, उम्मेदवार हुनुहोस् तपाईँ भनेर त्यो हिसाबले देशमा चुनावीमा होमिएका हुन्। अब अहिले हिजोको तपाईँहरूको पार्टीको उपसभापति डिपी अर्यालको अभिव्यक्ति सुन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो थाहा छैन मलाई भन्ने खालको कुरा गर्नुभयो। त्यही माथि अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले पनि रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्छ भन्नुभयो। यो करारपत्र बालेनसँग गरेको सहकार्य सम्झौता अनुसार हुन्छ त, गर्न सक्छन् त?
अरू पार्टीले के भन्छन् हामीलाई थाहा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाह बिचमा भएको सम्झौता जुन द्विपक्षीय सहमति छ, त्यसका आधारमा त्यो पार्टी समायोजन जस्तो बालेनको शक्ति पनि हाम्रोमा आएर समायोजन जस्तो भएर राष्ट्रिय स्वतन्त्र पार्टी भएको हो। त्यसो भएर हामी के भन्छौँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, त्यो तहका नेताहरूले गरेको सहमति सम्झौता उल्लङ्घन हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। र हामीले चाहिँ भाषण पनि गऱ्यौँ फिल्डमा, भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाह भनेर हामीले बोल्यौँ पनि, हामीले भनी पनि राखेका छौँ। मलाई लाग्छ त्यो सम्झौता केन्द्रले गरेर नै बाहिर गरेको होला त्यो कुरा भन्ने मलाई लाग्छ। त्यसकारण त्यो सहमति अक्षरशः पालना हुन्छ। यो चाहिँ अहिले अलिकति राजनीतिक चलखेल हो भन्ने मलाई लाग्छ, यसमा कुनै दुविधा छैन।
यदि रवि लामिछाने र बालेन शाहको बिचको लिखित सहमति जे भएको छ त्यो जस्ताको तस्तै लागू हुन्छ, यसमा कतै शङ्का छ भन्ने मलाई लाग्दैन। हर्क साम्पाङले के भन्यो भन्ने कुरा हाम्रो सरोकारको विषय होइन, किन भन्दा अर्को पार्टीको नेताले भन्ने कुरालाई हामीले त्यति धेरै महत्त्व दिएका छैनौँ।
अनि जस्तो यो अब राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 लगभग बहुमत आउँदैछ, योमा चाहिँ अब प्रदेशको विषयमा यहाँभन्दा अगाडि पनि केही समय अगाडि कुरा उठेको थियो, प्रदेश खारेज गर्ने कि वा प्रदेशमा समायोजन गर्ने कि त्यो खालको कुरा उठिरहेको थियो, यो विषयमा तपाईँको धारणा के छ त?
यस्तो हुन्छ, यो अहिले चाहिँ बालेन शाह र रवि लामिछानेको बिचमा सहमति भइसकेपछि एउटा कुरा के भएको छ भन्दाखेरि हामीले सङ्घीयतालाई मान्ने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी क्लियर छ होइन। सङ्घीयतालाई मान्ने र नेपालको संविधानलाई मान्ने भनेरै हामी चुनावमा गएका छौँ। तर तपाईँले भने जस्तो केही आमूल पुनर्संरचना गर्नुपर्ने चाहिँ देखिन्छ। त्यो अहिले पनि नेपालको सन्दर्भमा राष्ट्रिय सभा छ, प्रदेश सभा छ, जिल्ला समन्वय समितिहरू छन्, जुन बोझिलो प्रकारका संरचनाहरू छन् त्यसलाई चाहिँ हामीले अलिकति करेक्सन गरेर त्यसको रिस्ट्रक्चरिङ गरेर पुनर्संरचना त गर्नै पर्नेछ देशको। यदि दुई तिहाई आयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले यो संविधानको पुनर्लेखन गर्छ। त्यो पुनर्लेखनमा नेपाली जनताले जे अभिमत दिन्छन् पुनः हामी नेपाली जनतासँग एकपटक अभिमत लिन्छौँ कि के हो भनेर, हामी के गर्ने भनेर हामी लिन्छौँ। त्यस्तो बेलामा चाहिँ विभिन्न माध्यमबाट हामी त्यसलाई लिन्छौँ, सल्लाह सुझाव लिएर हामी अगाडि बढ्छौँ। तर सङ्घीयतामा हामी क्लियर छौँ। प्रदेशको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै हुँदाखेरि यहाँको मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित रूपमा ल्याउने, बाँकी चाहिँ यो स्थानीय तहका प्रमुखहरूलाई विधायकी भूमिका दिने भन्ने स्पष्ट थियो। प्रदेश नमान्ने भनेको होइन राष्ट्रिय स्वतन्त्र पार्टीले, यसमा एकदमै म क्लियर हुन अनुरोध गर्छु। र अहिले पनि हामी यो प्रदेशमा जे प्रकारको चाहिँ व्यथिति चाहिँ सिर्जना भएको छ यस्तो चाहिँ हुँदैन, यसको पुनर्संरचना हुन्छ नै हुन्छ। पुनर्संरचना हुँदाखेरि प्रदेश कुन आकारमा अगाडि बढ्छ त्यो अब राजनीति रूपमा छलफल हुन्छ, विज्ञहरूसँग परामर्श हुन्छ, त्यसरी जान्छ। र यो नेपालको एउटा सुशासन कायम गर्नको लागि, यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि हामीले आमूल रूपमा संरचनाहरूलाई चाहिँ अलिकति पुनर्संरचना हामी गर्दैछौँ। त्यो चाहिँ त्यो संविधानको हिसाबले हामी चाहिँ संविधान जब पुनर्लेखन हुन्छ त्यो बेला हाम्रा यी धेरै संरचनाहरू सुधार गर्नुपर्नेछ। हामीले निजामती क्षेत्र, प्रहरी, सेना, पुलिस जे जे छ यहाँ जे जे कुराको चाहिँ विकृति देखेको छ, जे जे कुराको अभाव देखेको छ, त्यो कुरा त हामी अवश्य पनि चाहिँ तपाईँको सुधार गर्छौँ र पुनर्संरचनामा हामी जान्छौँ।
यहाँ अन्तिममा छौँ हामी। अब तपाईँले सुर्खेत 2 क्षेत्र नम्बर 2 का आम जनता मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
हामी त मैले सुरुमा पनि भने हामी सबै मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ, बधाई दिन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रलाई मन पराउनु भयो, यसका नीति कार्यक्रम र विचारहरूलाई मन पराउनु भयो र अहिले चाहिँ मान्छे लामो लामो समयसम्म विभिन्न पार्टीमा रहेर पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह मतदान गर्नुभयो। हामीले चुनाव बेलै भनेका थियौँ, तपाईँहरूले पार्टी छोडिरहनु पर्दैन होइन, पार्टी छोडिरहनु पर्दैन, एकपटक मत बदल्नुहोस् होइन यो देशमा भनेर चाहिँ हामीले भनिराखेका थियौँ। त्यही अनुसार सबै जनता राजी पनि भए। हामीले धेरै ठाउँमा अधिकांशले हाम्रो एजेन्डालाई मन पनि पराएका छन्। त्यसकारण हामी उहाँहरूलाई के भन्छौँ भन्दाखेरि अब हाम्रा पार्टीका उम्मेदवारहरूले हामीले भनिसक्यौँ, हामी र्यालीहरू जुलुसहरू नगर्ने, उम्मेदवारले भेटघाटका कार्यक्रम त हाम्रा हुन्छन् तर हामी जुलुस र्यालीहरू गरेर चाहिँ नगर्ने भनेर हामीले भनिसकेका छौँ। र हामी नेपाली जनताका जे आशा अपेक्षा छन्, जे राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चाहिँ अपेक्षा राखेर मत गर्नुभएको छ, त्यो त अवश्य पनि हामी यो आउने 5 वर्षमा पुरा गर्ने गरी, त्यसको सुरुवात गर्ने गरी कतिपय एजेन्डाहरू हामी अगाडि बढ्छौँ र हामी निश्चिन्त हुनुको लागि अनुरोध गर्छौँ। र तपाईँहरू सबैलाई, मतदाताहरूलाई लगायत यो क्षेत्रका बुद्धिजीवीहरू, व्यापारीहरू, विभिन्न कर्मचारी, निजामती क्षेत्र, यो सबै सुरक्षा निकाय, निर्वाचनको टिम, नेपाल सरकार लगायतलाई हामी चाहिँ एकदमै धेरै धेरै चाहिँ बधाई धन्यवाद दिन चाहन्छौँ। र यो चाहिँ कर्णालीका अरू क्षेत्रको पनि जे स्थिति देखियो, जे हामी अलिकति कमजोर भयौँ, त्यसमा राजनीतिक रूपमा हामीले जिम्मेवारी लिनुपर्छ। हामी प्रदेश तहको एउटा जिम्मेवारीमा रहेको कारणले हामी अन्य क्षेत्रमा हामीले जसरी पराजित भयौँ त्यसको राजनीतिक रूपमा हामी जिम्मेवारी लिन्छौँ र हामी आगामी दिनमा त्यसमा थप सुधार गरेर जाने हिसाबले हामी अगाडि बढ्छौँ। र हामी अब यो सङ्गठन निर्माणको चाहिँ अब वर्ष बनाउनेछौँ, यसलाई देश विकासको वर्ष मनाउनेछौँ हामी, त्यो हिसाबले हामी अब अगाडि जान्छौँ र हामी आश्वस्त हुनलाई अनुरोध गर्छौँ। हामी प्रतिशोध होइन, हामी अब चाहिँ एक प्रकारको विकासको प्रतिस्पर्धा गर्ने गरी हामी अगाडि बढ्छौँ भन्ने कुरा म राख्न चाहन्छु।
हस्, धन्यवाद यहाँले सुन्नुभयो हामीलाई।
Thank you एकदम।
हस्।